प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने ऋषि तर्पण, रक्षाबन्धन एवं जनै पूर्णिमा आज मनाइँदैछ। सत्ययुगमा दानवद्वारा लेखिएका देवगणलाई गुरु बृहस्पतिको रक्षा विधान तयार गरी जेले गर्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिए। त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा रक्षाबन्धनको परम्परा चलेको शास्त्रहरूमा उल्लेख छ। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्र उच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको नाडीमा बाँधिदिने गरिन्छ। आजकै दिन तागधारीहरूले आफ्नो जनै फेर्छन्। यसका लागि हिजैदेखि कपाल मुण्डन गरी एक छाक मात्र खाएर चोखो नितो गरी बस्छन्। यसरी व्रत बसेका तागधारीहरूले आज बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डामा गई गाईको गोबर, खरानी, दतिउन र सप्तमृत्तिका लगाएर स्नान गर्दछन्। स्नानपछि जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रीको नयाँ जनै फेरिन्छ। ऋषिलाई तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिएको छ। आजै मन्त्रीको जनै फेर्ने गरिएकाले नै श्रावण शुक्ल पूर्णिमालाई जनै पूर्णिमा पनि भनिन्छ। यस किसिमको महत्त्व भएकाले मन्त्रीको जनै वर्षभरिका धार्मिक कर्ममा प्रयोग गरिनुका साथै फेर्नलाई समेत उपयोगी मानिन्छ। कुनै पनि धार्मिक कर्म गर्दा र जुठो सुत्काबाट चोखिँदा आजकै दिन मन्त्रीको यज्ञोपवीत फेरेर शुद्ध भइन्छ भन्ने वैदिक मान्यता रहेको छ। शरीर शुद्ध गरी देवता, सप्तऋषि र पितृलाई पनि तर्पण गरिने भएकाले नै ऋषि तर्पणी समेत भन्ने गरिएको हो। आजकै दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर क्वाटी बनाई खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने मान्यता रहेको छ। नेपालको तराई क्षेत्रमा भने दिदीबहिनीहरूले दाजुभाइलाई राखी बाँधेर मनाइन्छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीच प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता रहेको छ।